मेरो साथी र मेरो आज भात खाने दिन चाहिँ लास्ट दिन हो है गाइजहरू। अनि डेक्चीमा भात खाइरहेको रहेछ यता, तर ऊ मात्रै होइन, म पनि हो है। हेलो साथीहरू, नमस्ते, welcome back to my new भ्लगमा। आज चाहिँ म सिँढीमा बसेर भ्लग बनाउँदैछु है साथीहरू। तपाईँहरूले देख्न सक्नुहुनेछ म कहाँ बसेको छु भनेर। अनि I hope हजुरहरू चाहिँ सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है साथीहरू। अनि तपाईँहरूले देख्न सक्नुहुनेछ मेरो अनुहार होइन, के अरे रियल अनुहार भन्दा पनि यो फोनमा चाहिँ झन् एकदम एकदम ब्ल्याक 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 देख्दो रहेछ, खोइ किन भयो। अनि मेरो अनुहार चाहिँ यहाँ साइप्रस आएदेखि होइन एकदम चाया पोतोले भरिपूर्ण भयो कि, पैसाले भरिपूर्ण भएन, के अरे यो चाया पोतोले चाहिँ खतरा भरिपूर्ण भयो होइन साथीहरू। मैले चाहिँ धेरै ट्रिटमेन्टहरू गरिसकेँ होइन, धेरै औषधिहरू, के के औषधि थरी थरीको औषधिहरू लागिसकेँ। जति औषधिहरू लाउँदा पनि मेरो यो फेस चाहिँ खासै इम्प्रुभ भएन होइन। लेजर पनि गरेँ एकचोटि, त्यो गरिराख्नुपर्छ अरे, खै मैले एकचोटिभन्दा गरेन किनभने मेरो यहाँ दाग बस्यो क्या, खै आफै जान्छ कि। अनि औषधिहरू पनि यहाँ त लास्टै महँगो हुन्छ, भए पनि होइन 50 युरो 60 युरो भन्दो रहेछ कि। अनि त्यस्तो औषधिहरू पनि लाउँदाखेरि नहुँदो रहेछ। रेगुलर 2-3 महिना लगाएँ होइन, तर पनि अलिकति मात्रै 20को 19 जति मात्रै भयो। अनि फेरि अहिले एउटा अर्कै युज गर्दैछु है साथीहरू। मेरो अनुहार चाहिँ खत्तम बिग्रिसक्यो। यस्तो अनुहार लिएर म नेपाल पनि कसरी जाने हो थाहा छैन। कस्तो कस्तोमा आउँदो रहेछ भने यस्तोमा आउँदो रहेछ, अनि यस्तोमा, अनि यस्तोमा आउँदो रहेछ कि। रियल फेस भन्दा पनि खत्तम देखेको छ। आज चाहिँ म धेरै समयपछि एउटा भ्लग बनाउँदैछु। आजको भिडियो चाहिँ एकदम इमोसनल छ होइन, किनभने मेरो साथी असु चाहिँ घर जाँदैछिन्, नेपाल जाँदैछिन्। तपाईँहरूलाई थाहा छँदैछ हामी चाहिँ अहिले साइप्रसमा छ, म चाहिँ साइप्रसमा छु भनेर होइन। अनि आज चाहिँ मेरो साथी नेपाल जाँदैछिन् कि, अनि त्यही भएर मलाई चाहिँ अलि नराम्रो फिल भइरहेछ है। अब हुन नेपालमा त खुसी हुन्छ होइन, नेपालबाट फेरि यहाँ आउँदाखेरि नेपालको मान्छे दुखी हुन्छ। सँगै बसेको पनि 3 वर्ष भइसक्यो कि, अनि अहिले ऊ जाँदाखेरि चाहिँ मलाई एकदम नराम्रो फिल भइरहेछ कि। हुन त ऊ आउँछ भए पनि कस्तो कस्तो लाग्दो रहेछ क्या। अनि म चाहिँ बाहिर आएर भिडियो बनाइरहेको, ऊ चाहिँ घरमा फ्यामिलीहरूसँग कुरा गर्दैछिन् होला अहिले। मेरो भिडियोमा चाहिँ 1 मन्थको लागि चाहिँ 45 डेजको लागि चाहिँ मेरो साथी अन्तिम डे, अन्तिम भिडियो क्या मसँग। राजन दाई मेरो भ्लग हेर्नुहुन्छ हेर्नु छोडेर जाँदैछिन्। भिडियोमा लास्ट भिडियो 1 महिनाको लागि।
एक महिनाको लागि
कस्तो फिल भइरहेछ त? लु खुसी भइरहेछ एकदम?
फिल हुन्छ, एकदम एक्साइटेड।
यतिकै जाऊ।
यत्रो भारी
बिहान आएर हिजोसम्म त के अरे कस्तो घर लाख कस्तो मन दुखेको छ, नरमाइलो लाख भन्दै थियो क्या, त्यहाँबाट आउनु पर्यो भनेर।
यता हाल्नु नि त हालेन।
हो, मैले छोडेर जानुपर्ने भएर हो।
के?
त्यसले त मलाई फोनै गर्दैन होला नि।
गर्छु छ्या।
ए, भूतको फिल्म हेर्नु बुढाबुढी बसेर सँगै। भूत हेर्नु, भूत फोर्जेलको यस्तो बच्चा जस्तो मान्छे।
छोडिदिएको।
यो सुटकेस त लास्टै गह्रौँको छ दाइ, कसरी बोकेर लाने हो?
दाइले यस्तो नि दिएछ।
के भन्न हाम्रो भ्युवर्सहरूलाई?
भेटौँला एक महिनापछि, 1.5 महिनापछि।
1.5 महिनापछि नेपालबाट मलाई के के ल्याइदिने हो कोसेली?
नेपालबाट तपाईँलाई के के ल्याइदिन्छु, के के।
गफ गफ है गाइज, यो आन्सुको गफ हो।
गफ भन्छन् साथी।
ल ल, राम्रोसँग जाऊ, रमाइलो गर।
बहिनीलाई दाइले पठाइन्छ कोसेली।
पठाउनु पर्दैन दाइ, केही पठाउनु पर्दैन बिचरा मेरो दाइ सन्चो हुन, मेरो दाइ सन्चो हुनु।
दाइको माया है।
हो सुरुमा आँसुले मलाई योभन्दा 6-7 महिना अगाडि दिदी म घर जाने भन्थेँ होइन, कहिले जाने भन्थेँ फेब्रुअरी भन्यो नि।
फेब्रुअरीमा।
अनि त्यसपछि म त साँच्ची भन्थेँ अनि अँ भन्थेँ।
अहिले जाने दिन आयो।
अनि त्यसपछि मैले चाहिँ झुट बोले होला भन्दा नि क्या दाइ, किनभने 2-3 वर्षमा यो घर त के जान्थ्यो, म त गएको छैन भनेर।
नपत्याएको।
अनि मैले नपत्याएको। अनि 2-3 महिनापछि दिदी म त साँच्ची घर जाने टिकट काट्ने हो अरे। अनि टिकट काटेपछि चाहिँ अब ल अब यो त जाने नै भयो भने है।
यति महिना यति दिन छ है भन्दा अन्त त
3 महिनादेखि गनेको मैले, 3 महिनापछि 2 महिना, 2 महिनापछि 1 महिना, 1 महिनापछि दिन गन्दा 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 आज दिन आयो।
दिन गर्ने अब घन्टा।
अब 45 मिनट छ, बेडमा सुतिरहेको छु। आज एक दिन हो यहाँ बेडमा सुत्ने म।
Bye bye.
के को बाई बाई, यहाँ आइज छिटो। कस्तो देख्यो?
हेलो गाइस, म चाहिँ आज नेपाल जाँदैछु है।
राम्रै देखेको छ मेरो अनुहार, हेर्न आन्सु कस्तो देखेको।
म चाहिँ आज नेपाल जाँदैछु। अब मेरो 7 बजीको फ्लाइट छ, म 4 बजी घरबाट निस्किन्छु।
अनि यो भ्लगमा अब म आउँदैन।
यो भ्लगमा म एक महिनापछि मात्रै आउँछु। अब एक महिनाको लागि बाई बाई। कस्तो नराम्रो देख्छ है फेस त, होइन त पोतो
हो राम्रै देखाएको छ। म हेर्न, म मेरो अनुहार हेर्न, मेरो अनुहार। यो दुईवटा ब्याग चाहिँ लास्टै गह्रौँको छ। यो ब्याग कसरी बोकेर लाने हो, मलाई पनि चिन्ता लागिसक्यो।
धेरै 25 किलो।
छ्या। आँसु चाहिँ हाम्रो घरमा बाजेलाई भेट्न जाँदैछिन् है। बाजे
Bye bye.
Good traveling.
Okay. Bye bye. See you in March. Okay.
Okay.
Take care. Don't eat plenty, okay?
Very beautiful.
Mood off भयो होला। लास्टै जाडो छ। म त मेरो अनुहार देखेर मलाई रिस उठिसक्यो। सुटकेसमा प्याक गरेर लैजाऊ मलाई। अझै यसको प्याकिङ सके होइन। पहिला दही खुवाउने कि टिका लाउने हो?
टिका लगाइदियो ल।
मेरो हातै कामिसक्यो।
ल।
ल, राम्रोसँग जाऊ। अनि मलाई नबिर्सेस, रमाइलो गरेस। 3 वर्षसँगै बस्यो, अझ धेरै बस्नुपर्छ, छिटै आऊ है। ल, यो नफाल है। मलाई छोडेर जाँदैछिन्, आउँछिन् होइन। ल, अलि धेरै खाऊ। मैले यो सुटकेस त बोक्न सक्दिनँ हो, फेरि लास्टै गह्रौँको छ। ट्याक्सी पनि आइसक्यो होइन, मेरो साथी जाँदैछिन्। ट्याक्सी भाँच्यो क्या हो? भाँच्यो? सुटकेसै भाँच्यो होला नि। बाई। ल, बाई। बाई। के अरे, आउँदाखेरि चाहिँ अब को हो को होइन नचिन्या हुन्छ नि त, अनि त्यति धेरै अट्र्याक्सन हुँदैन। अनि खुसी त हुन्छ नि त, साथी नेपालबाट साथी आउँदैछ भनेर। अनि जब यहाँ सँगै भएर जान्छ नि, त्यतिखेर चाहिँ अलि मन गह्रौँको हुँदो रहेछ कि। आउन त आउँछिन्, के अरे, 45 दिनको लागि हो भए नि, जाने बेलामा चाहिँ अलि नराम्रो हुँदो रहेछ, ऊ पनि रुँदै गयो। अनि नआइरहेको के अब हुन्छ नि, आउँछ भन्ने त थाहा छ, तर जाने बेलामा चाहिँ अलि धेरै शून्य हुँदो रहेछ। किनभने अब हामी चाहिँ आएदेखि नै यहाँ सँगै खाने, सँगै बस्ने होइन। ऊ पनि बेलुका 6 बजी कामबाट आएर आउने बित्तिकै बोलाउँछ नि त दिदी भनेर। अनि अब त शून्य हुन्छ नि त, 45 दिन 40 दिन भन्यो नि। यहाँबाट जाने बेलामा के अरे मलाई गाह्रो हुन्छ, फेरि त्यहाँबाट आउने बेलामा त्यहाँको फ्यामिलीहरूलाई गाह्रो हुन्छ कि है। हामी चाहिँ सँगै बसेको चाहिँ 3 वर्ष भयो होइन, ऊ चाहिँ 3 वर्षमा घर गयो। अब चाहिँ कस्तो शून्य लाग्दो रहेछ कि, कहिले आउँछ भनेर अब दिन गनेर बस्ने। ऊ जाने बेलामा पनि त्यो टिकट काटेदेखि कहिले जाने, कहिले दिन आउँछ भनेर जाने दिन गन्दै बस्थेँ। अब के अरे म यहाँ बसेर आउने दिन गन्दै बस्छु। आजसम्म अहिले भर्खरसम्म त यहीँ के अरे हाँसेर कराएर अनि राम्रोसँग बिदाइ नि गर्न पाएन, किनभने मेरो पनि काम छ नि त, म नि काममै हो। अनि अब म ऊ गयो, अब म काममा जाने हो। म उसलाई कुरेर बसेको थिएँ कि आज यहाँ दिउँसो कामबाट आएर अब चाहिँ जान्छु काममा। 1-2 दिन चाहिँ अब गाह्रो नै हुन्छ होला, 2-4 दिन, 2-4 दिन चाहिँ गाह्रै हुन्छ। त्यसपछि फेरि बानी हुन्छ नि, फेरि आउँछ अनि खुसी हुन्छ। अब त्यो आउने दिन मात्रै गनेर बस्छु। हेलो साथीहरू, अघि चाहिँ म धेरै नै इमोसनल भएको थियो कि होइन। हुन त अहिले पनि मन त त्यस्तै हुन्छ, तर सधैँ रोइराख्नु नि भएन, राम्रो हो होइन, राम्रोको लागि जाने र। अनि टाइम चाहिँ अहिले 7 बजिसकेको छ होइन साथीहरू। अनि अघि चाहिँ म भिडियो बनाउँदा बनाउँदै अलिक गाह्रो भएको, मतलब त्यो अलि रुन मन लाग्यो, त्यही भएर मैले भिडियो यतिकै छोडेको थिएँ क्या। अनि अहिले चाहिँ मेरो साथी गइसक्यो। मेरो साथी चाहिँ मेसेज गरेको थियो मलाई, लार्नाकामा वेटिङमा छु दिदी भनेर मेसेज गरेको थियो कि आशुले मलाई। अब चाउचाउ उमालेर खाने हो। अनि बिहानसम्म चाहिँ हामी सँगै खाना खाएको थियौँ कि, म काममा गएको थिएँ। अनि ऊ चाहिँ मलाई 2 बजेसम्मै खाना खान कुरी थियो कि, म कामबाट नआएसम्मै। उसले मलाई खाना सँगै खाने दिदी आज एक दिन भयो नि भनेर कुरी बसेको थिएँ होइन। झन् त्यस्तो बेलामा झन् कस्तो इमोसनल भइदिन्छ होइन। केही छैन, राम्रोसँग जाओस् अनि राम्रोसँग आउँछ, 45 दिनपछि आउँछ। म चाहिँ अब कहिले आउँछ भनेर कुरेर बस्छु होइन। 45 दिन त यतिकै जान्छ, 1.5 महिना हो होइन, अब यतिकै गइहाल्छ। भिडियो चाहिँ आशुले हेरिहाल्छ मेरो भिडियो।
अब आँसु चाहिँ यो भिडियो हेर्दैछ भने छिट्टै फर्केर आउला, रमाइलो गर होइन, टेन्सन नलेऊ। हेल्थ पनि राम्रो त राम्रै छ, एकचोटि राम्रोसँग होल बडी चेकअप गरेर आऊ, किनभने तिमी डराउँछौ। अनि मैले चाहिँ यहाँ चाउचाउ पकाउनको लागि पानी उमालिराखेको छ। के चाउचाउ हो यो? हो, बल्ल बल्ल 7 बजी चाहिँ खाना खान लाग्यो। अब खाना खानुभन्दा नि चाउचाउ खान लाग्यो उमालेको, खाइ ल भन्दै खानु पऱ्यो। बिहानसम्म चाहिँ मेरो साथी आँसुसँगै बसेर खाएकी थिएँ, यहाँ बस्थ्यो। आज म यहाँ एक्लै छु। I miss you आँसु। आँसुलाई मिस गर्दै म खाँदै है आँसु। अनि चाँडै घर आऊ। जसले हेरेर साथ दिनुभएको छ, जसले सपोर्ट गर्नुभएको छ, सबैजनालाई धन्यवाद, thank you भन्दै आजको लागि चाहिँ म भिडियो चाहिँ इन्ड गर्न चाहन्छु। बाई बाई साथीहरू, भेटौँ ल अर्को भ्लगमा है त, बाई।